आइतबारदेखि नेपाल राष्ट्र बैंक नेतृत्वविहीन बनेको छ। गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएसँगै राष्ट्र बैंक नेतृत्वविहीन बनेको हो। अधिकारीले शनिबारदेखि अवकाश पाइसकेका छन्। सरकारले हालसम्म कार्यवाहकको जिम्मेवारी न कसैलाई दिएको छ, न नयाँ गभर्नर नै नियुक्त गरेको छ। राष्ट्र बैंक ऐन अनुसार सरकारले बहालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतया एक महिना अगावै गभर्नरको पदमा नियुक्ति गर्नुपर्ने व्यवस्था छ। तथापि गभर्नरको पद रिक्त हुँदासम्म सरकारले नयाँ गभर्नर नियुक्त गरेको छैन। गभर्नर अवकाश भएपछि सरकारले वरिष्ठ डेपुटी गभर्नरलाई कार्यवाहकको जिम्मेवारी दिनुपर्ने ऐनमा व्यवस्था छ। कार्यवाहक अर्थ मन्त्रालयले तोक्ने वा मन्त्रिपरिषदले नै तोक्ने भन्ने ऐनमा प्रष्ट प्रावधान भने छैन। यता अर्थ मन्त्रालय स्रोतले भने राष्ट्र बैंक स्वायत्त संस्था भएकाले कार्यवाहकको जिम्मेवारी सरकारले नै तोक्ने जानकारी दिएको छ। त्यस्तैगरी गभर्नर अधिकारीले शुक्रबार पत्रकार सम्मेलन गर्दै 5 वर्षे कार्यकालमा विभिन्न किसिमको आरोह अवरोह झेलेको बताए। उनले सरकारले केन्द्रीय बैंकको स्वायत्ततामाथि ठाडो हस्तक्षेप गरेकोदेखि कोभिडका कारण चुनौतीपूर्ण बनेको अर्थतन्त्रलाई आफूले लयमा ल्याएको सम्मका दावी गरेका छन्। उनले आफ्नो 5 वर्षे कार्यकालमा ब्याजदर नियन्त्रणदेखि तरलता व्यवस्थापनमा प्रभावकारी भूमिका निर्वाह गरेको बताएका छन्। ब्याजदर स्थायित्वमा काम गरेको उनको भनाइ छ। आवश्यकता अनुसार नीतिगत दर हेरफेर गरेको उनले बताए। उनले वित्तीय क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा हटेर गएको दावी पनि गरेका छन्। 5 वर्षे कार्यकालमा पोलिसी फ्रेमवर्क, मार्गदर्शन, निर्देशिका, म्यानुअल र कार्यविधि लगायत 116वटा व्यवस्था ल्याएको जानकारी दिए। यस अवधिमा 41 कार्यविधि, 11 मार्गदर्शन, 16 नियमावली, विनियमावली, 11 निर्देशिका, 11 नीति, 9 फ्रेमवर्क, 7 म्यानुअल र 3 अन्य जारी गरेको बताए।